फाइनली हामीसँग आइसकेको छ। ट्याङ ट्याड्याङ। यो पेयर रहेको छ Jordan 1 Low Mocha color way। So अब चाहिँ यसको डिटेलिङमा हामी हेर्नेछौँ है त। Yo, what's good YouTube? I'm back again with another hot sneaker. So आज चाहिँ यो पेयरलाई लिएर अनबक्स गर्न जाँदैछु है। यो पेयरलाई अनबक्स गर्नुभन्दा पहिले चाहिँ हामी यो पेयरको हल्का पपुल्यारिटीको बारेमा कुरा गरिहाल्छौँ है त। यो कलर वे ओरिजिनली चाहिँ अब हुन्छ नि 2020मा रिलिज गरिएको थियो है। सो not collab, collab नभइकन रेगुलर रिलिजमा चाहिँ 2020मा रिलिज गरिएको थियो। त्यो चाहिँ जोर्डन 1 हाई मोखामा रिलिज गरिएको थियो। सो यो पेयरलाई चाहिँ एकदम धेरै मान्छेहरूले मन पराएको थियो है। किन भन्दाखेरि चाहिँ योभन्दा अगाडिको पेयर चाहिँ अलरेडी जोर्डनसँग अब ट्राभिस स्कटको कोलाब अनि मोखा कलर वेमा चाहिँ एकदम धेरै पपुलर भएको कारणले गर्दाखेरि नि त्यसको हल्का हाइप चाहिँ 2020मा रिलिज गरिएको हाई टप भर्जनमा चाहिँ पपुलर भयो। अनि त्यसपछि मान्छेहरूले चाहिँ एकदम धेरै मन पर्न थाल्यो। अनि यो पेयर हाई टपको मोखा जोर्डन 1 हाई टपको चाहिँ एकदम धेरै फेक स्निकरहरू नै बन्न थाल्यो अनि एकदम धेरै डिमान्डेड भएको कारणले गर्दाखेरि। सो या त्यो आज चाहिँ फाइनली 2024मा चाहिँ लो कटमा नि रिलिज गरिएको छ। सो यसको रिटेल प्राइस चाहिँ अराउन्ड एक्ज्याक्टली 150 मेबी, डलरमा चाहिँ 150 होला है। मैले नि त्यति धेरै याद भएन, म स्क्रिनमा राखिदिनेछु 150। अनि कोरियामा चाहिँ यदि तपाईँहरू कोरियामा हेर्दै हुनुहुन्छ भने चाहिँ कोरियामा चाहिँ 1,69,000 हो। यदि तपाईँहरूले अब स्निकर हेड हो भने चाहिँ अभियसली यो जुत्ताहरू चाहिँ मन परिहाल्नुहुन्छ, किनभने चाहिँ एकदम धेरै पपुलर स्निकर अनि कलर वे एकदम डिमान्डेड कलर वे। सो या अनि यदि तपाईँहरू फेरि रिसेल पर्पजको लागि किन्दै हुनुहुन्छ भने चाहिँ यो पेयरले चाहिँ अब त्यति धेरै के अरे रिसेल भ्यालु चाहिँ पिक गर्दैन होला मेबी है। एकदम धेरै पपुलर कलर वे छ भनौँ न। अनि यहाँ हामी त्यति भन्दै आजको भिडियो अनबक्सतिर जाँदैछु। त्योभन्दा अगाडि चाहिँ हामी मेरो यदि युट्युब च्यानलमा सब्सक्राइब गरिराख्नु भएको छैन अनि यदि तपाईँहरूले मेरो रेगुलर युट्युब च्यानललाई हेरिराख्नु भएको छ भने चाहिँ अभियसली स्निकरको कन्टेन्टहरू ड्रप गरेर आउँछु। त्यसको लागि चाहिँ तपाईँहरूले मेक स्योर सब्सक्राइब बटन थिचिदिनु होला अनि त्यसपछि सेयर कमेन्ट गरिदिनु होला। अनि लास्ट टाइम मैले नाइकी फ्याक्ट्रीमा गएर एउटा भ्लग बनाएको थिएँ, भिडियोलाई चाहिँ एकदम धेरै मन पराइदिनु भएको छ है। सो या त्यसको लागि चाहिँ thank you. So या यति भन्दा कुनै कुराको ढिलो नगरिकन let's jump into the straight video है त। ओके, here we have स्निकरको box already आइसकेको छ। स्निकरको बक्स हेर्नुहोस्, तपाईँहरूले हेऱ्यो भने चाहिँ नथिङ स्पेसल है। कलर वे चाहिँ यहाँ रिप्रेजेन्ट गरिरहेको छ है, तर हल्का यो चाहिँ डार्क दिएको छ। सो यसको अफिसियल नेम पनि मेबी डार्क मोखा नै होला है। सो हामीले हेरिहाल्छौँ। सो यसको साइडमा छ यसको डिटेलिङहरू, Air Jordan 1 Low OG sail black dark mocha voile mocha fun snow। Okay, size true size 10 तपाईँहरूले देख्न सक्नुहुन्छ। साइज डिटेलिङहरू सबै दिएको छ है। यो चाहिँ मेरो ट्रु साइज हो। यदि तपाईँहरूलाई चाहिँ यस्तो स्निकरहरू अनि अपकमिङ स्निकरहरूको बारेमा अनि या के जानकारी लिन चाहनुहुन्छ र थाहा पाउन चाहनुहुन्छ अनि यदि तपाईँहरूले चाहेको छ भने पनि मेरो इन्स्टाग्रामको आइडी राखिदिएको छु, इन्स्टाग्रामलाई फलो गर्नु होला। साथसाथै टिकटक पनि यहाँ छ, टिकटकलाई पनि फलो गर्नु होला है। अनि त्यहाँ चाहिँ मेरो न्यू अपडेटहरू, सो या तपाईँहरूले त्यहाँ मेरो इन्स्टामा गएर चाहिँ डिएम गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ म डाइरेक्ट तपाईँहरूसँग इन्स्टा थ्रु कनेक्ट हुन्छु। सो या ढिला नगरिकन हेरिहाल्नु। सो योसँग यस्तो नर्मल एउटा पेपर दिएको हुन्छ, सेतो पेपर, नथिङ स्पेसल है, केही स्पेसल छैन। सो यो पेयर चाहिँ मैले भनिहालेँ, यसको हल्का अघि नै भनिहालेँ, यसको चाहिँ हाई टपमा पनि 2020मा अलरेडी ड्रप गरिएको थियो यो पेयर चाहिँ है। सो यो डार्क मोखा कलर वेमा चाहिँ सो यो यसको एकदम धेरै डिमान्ड हुनुको रिजन चाहिँ यसको मेबी 2019मा चाहिँ ट्राभिस स्कटसँग चाहिँ यसको हाई टप भर्जनमा चाहिँ रिलिज गरिएको थियो। अनि त्यो स्निकरले गर्दाखेरि पनि 2020मा गरिएको त्यही कलरबाट इन्सपायर्ड अनि त्यसैबाट हुन्छ नि, त्यसकै रिफरेन्स लिएर चाहिँ 2020मा रिलिज गरिएको थियो। अनि एकदम धेरै पपुलर नै भयो, सबैजनाले मन पनि पराइदिएको छ। सो या आज फाइनली 2024मा फेरि लो कटमा चाहिँ रिलिज गरिएको छ। एक्ज्याक्टली सेम कलर हो अनि सेम मेटेरियल अनि एभ्रिथिङ सेम, बट एउटा कुरा चाहिँ डिफ्रेन्ट छ, त्यो चाहिँ म एकैछिनमा भनिहाल्छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ सेम कलर छ अनि मेटेरियलहरू पनि लगभग सेम छ। टो बक्समा हेर्नुभयो भने चाहिँ तपाईँहरूले व्हाइट लेदरमा स्मुथ लेदर दिएको छ, काइन्ड अफ टम्बल लेदर। अनि यसको सुज हेर्नुभयो भने चाहिँ ब्ल्याक स्मुथ लेदरमा नै दिएको छ। अनि तपाईँले ब्याक साइडमा हेर्नुभयो भने चाहिँ यसको ब्याक साइडमा पनि exactly same color way, same material, 2020मा release गरिएको हाई कट भर्जनमा। सो या सबै थिङ सेम नै छ। अनि तपाईँले आउटसोल हेर्नुभयो भने सेम। यो पेयरलाई चाहिँ म फाइनली मेरो हातमा आइसकेको छ है, मैले फिल गरिरहेको छु। सो या एकदम पर्फेक्ट छ है। अनि तपाईँले सुलेस चाहिँ यसमा ब्ल्याकमा पाउन सक्नुहुन्छ। सो एक्स्ट्रा सुलेसहरू चाहिँ केही छैन, एडिसनल सुलेसहरू चाहिँ। सो या हामीले मेबी 2020मा रिलिज गरिएको हाई टपमा चाहिँ व्हाइटमा दिएको थियो होला सायद है, कमेन्ट गर्नु होला, मलाई एक्ज्याक्ट थाहा भएन है व्हाइटमा। तर यसपालि चाहिँ यसमा चाहिँ लो कटमा चाहिँ ब्ल्याक सुलेस एड गरी दिएको छ। सो त्यो पनि not bad है। तपाईँहरूले यस ब्ल्याक सुलेसलाई मन पर्दैन भने चाहिँ तपाईँहरूले रिप्लेस नै गर्न सक्नुहुन्छ, व्हाइट सुलेस राखेर पनि रक गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी यहाँ पछाडिको यो डार्क मोखा कलर भनेको छ नि त, सो त्यही भएर डार्क, हल्का डार्क छ। सो अनि यो चाहिँ स्वेड लेदर हो, स्वेड लेदर नै एकदम प्रिमियम लेदर दिएको छ। अनि तपाईँहरूले जोर्डन लोहरूको चाहिँ अब अफिसियल जोर्डनको विङ्स लोगो यहाँ दिइहाल्छ है। सो यदि हाई टप भएको भए चाहिँ अब यता साइडमा प्यानल, साइड प्यानलमा हुन्थ्यो भने चाहिँ लो कटमा चाहिँ यो पछाडि एङ्कलमा दिएको हुन्छ एज अलवेज है। सो यो चाहिँ ट्रेडिसनल नै भनौँ न। अनि तपाईँले मिड सोलमा हेर्नुभयो भने चाहिँ सेल कलरको मिड सोल दिएको छ। अनि यो स्निकरलाई चाहिँ ब्ल्याक अनि व्हाइट अनि ब्राउन कलर भनौँ न, डार्क मोखा कलरले चाहिँ रिप्रेजेन्ट गरिएको छ है। मजाले ब्ल्याक अनि व्हाइटको, ब्ल्याक एन्ड व्हाइट कलरको कन्ट्रास्टमा दिएको छ। सो not bad है। अनि मैले अघि तपाईँहरूलाई मेन्सन गरेको थिएँ एउटा चाहिँ हाई टपमा र लो टपमा चाहिँ डिफ्रेन्ट मेटेरियल युज गरेको छ भनेको चाहिँ एक्ज्याक्टली टङमा भएको नाइकीको ट्याग चाहिँ डिफ्रेन्ट दिएको छ। सो यदि तपाईँहरूले हाई टपमा हेर्नुभयो भने चाहिँ यसको ट्याग चाहिँ सेतोमा दिएको छ भने चाहिँ यसपालि चाहिँ सेम पछाडिको डार्क मोखा कलर अनि सेम यहाँ टङमा नि युज गरे ट्याग दिएको छ। सो डिफ्रेन्ट भनेको चाहिँ यति मात्रै डिफ्रेन्ट छ, नत्र एक्ज्याक्टली सेम मेटेरियल अनि same color way, everything same नै छ है। मैले भनिहालेँ यसमा मात्रै डिफ्रेन्ट दिएको छ। सो त्यो पनि केही फरक छैन है, त्यति नोटिसेबल हुँदैन। सो एकदम धेरै हुन्छ नि एक्ज्याक्टली मैले त्यसकै लो टप चाहिँ भन्दिनँ, किनभने चाहिँ अब अभियसली यो टङमा डिफ्रेन्ट ट्याग दिएको छ डार्क मोखा कलर वेमा, अनि हाई टपमा चाहिँ व्हाइटमा दिएको छ। सो त्यही भएर चाहिँ अनि एङ्कल साइडहरूमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ ब्ल्याक कलरमा युज गरिएको छ। सो एकदम धेरै डिमान्डेड अनि एकदम धेरै पपुलर। सो या मलाई चाहिँ बवाल लागेको छ है। सो या तपाईँहरूलाई कस्तो लाग्छ है यो पेयरलाई लिएर? यो चाहिँ रिसेन्टली ड्रप गरेको छ है। अहिलेसम्मको स्निकर मार्केटमा हेर्नुहुन्छ भने चाहिँ सो यसको अराउन्ड रिसेल भ्यालु पनि त्यति त छैन, बट तपाईँले एकछिन मात्रै अझै केही महिना या केही दिनलाई होल्ड गर्नुभयो भने चाहिँ अझै तपाईँहरूले अन्डर रिटेल पनि हुनसक्छ मेबी है, I don't know. तर यहाँ कोरियामा चाहिँ सबै रिटेलरहरूबाट चाहिँ सोल्ड आउट भएको छ, सेल आउट गरिएको छ नाइकीले। सो हामीले लास्ट गएको 2-3 वर्षदेखि हेर्नुहुन्छ भने चाहिँ जोर्डनको हाइप चाहिँ त्यति धेरै माथि गएको छैन, because जति पनि पेयरहरू जोर्डनको हुन्छ नि, जुन तरिकाले हामीले सोचेको छ त्यो जतिको छैन, डाउन भएको छ। त्यही भएर चाहिँ अहिले जतिसम्म रिलिज भएको जोर्डन लो या हाई टप अनि डिफ्रेन्ट कलर वेहरूमा हेर्नुभयो भने चाहिँ सिटिङ नाइकी स्टोर अनि रिटेलरहरूमा अनि कुनै त अन्डर रिटेल गइरहेको छ भने चाहिँ यो चाहिँ रिसेल भ्यालु पनि या लगभग 1-2% माथि नै छ। अनि त्यसपछि इन्स्टेन्टली सोल्ड आउट नै भयो भनौँ न रिटेलरहरूबाट चाहिँ। सो त्यही चाहिँ त्यसको मतलब चाहिँ या यो सुज चाहिँ एकदम धेरै मान्छेहरूले मन पराएको सुज हो। सो मैले अघि नै भनिहालेँ सबै है, एभ्रिथिङ पर्फेक्ट। अनि तपाईँहरूले अब सुलेस चाहिँ अब यसमा चाहिँ ब्ल्याक दिएको छ, तपाईँहरूले व्हाइट लगाएर पनि व्हाइटलाई रिप्लेस गरेर पनि रक गर्न सक्नुहुन्छ या समरको लागि पर्फेक्ट। या कस्तो लाग्यो, what you think of this particular सुलाई लिएर, सो कमेन्ट गर्नु होला। अनि तपाईँलाई मन पऱ्यो कि परेन। सो या यसको retail price, resale value, everything you can check on StockX। अनि या Jordan 1 Low Dark Mocha color is personally एकदम फेभरेट। अनि या मेरो लागि चाहिँ, तपाईँहरूको लागि कस्तो छ कमेन्ट अभियसली गर्नु होला। अनि या त्यति भन्छ आजको मेरो ओपिनियन चाहिँ यति नै हो। मैले अनि त्यो यसको हाई टपलाई कम्पेरिजन गरेर भिडियो बनाउँदाखेरि चाहिँ एउटै कुरा डिफ्रेन्ट मैले अघि सबै भनिहालेँ। सो तपाईँहरूले डिटेलमा यहाँ मजाले देख्न सक्नुहुन्छ है, डिटेलमा मजाले देख्न सक्नुहुन्छ यसको मटेरियलहरू। क्वालिटी गुड, क्वालिटी नै राम्रै छ, जे होस् या मलाई चाहिँ राम्रो लाग्यो। अनि अरू त्यही हो, सेम स्ट्यान्डर्ड हुन्छ नि जोर्डन लोहरूको जस्तै सेम डिजाइन अनि सेम मेटेरियलहरू हुन्छ नि, जे होस् tumble leather, suede leather, smooth लेदरहरू नै युज गरेर हुन्छ। सो नाइकीले चाहिँ अनि यसमा नि हुन्छ नि त्यस्तो धेरै फरक छैन। अनि फेरि 2024 finally Jordan 1 Low restock गरिएको छ। So yeah, I'm really happy है। सो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट डाउन बिलो। या त्यतिन्जेलसम्मलाई मेरो भिडियो हेरिदिनु भयो, thank you for watching. And yeah आजको लागि त्यति नै। So yeah, will see you next time and with bang. So yeah, तपाईँहरूलाई कस्तो लाग्यो let me know, comment down below. So yeah, आजको लागि यति नै। Thank you for watching, peace, I'm out.